छ नि अन्त राम्रो छ नि। यता गर्नुहोस्, यता अलि यता।
सानो सानो बुकुरो पहाडको छेउमा मेरो घर, त्यही साहुले खाइदियो अब मलाई झनै के को डर। सानो सानो बुकुरो पहाडको छेउमा मेरो घर, त्यही साहुले खाइदियो अब मलाई झनै के को डर। छोरालाई पोहोर कालले लग्यो, दुखीको जीवन झन् दुखी भयो। छोरालाई पोहोर कालले लग्यो, दुखीको जीवन झन् दुखी भयो। आँसुको भेलले बगाउने भए, आँसुको भेलले बगाउने भए, बगाउँथ्यो संसार म कति रोएँ। जीवन झन् झन् अँध्यारो, छैन कोही कसको पराउँ भर, त्यही साहुले खाइदियो अब मलाई झनै के को डर। सानो सानो बुकुरो पहाडको छेउमा मेरो घर, त्यही साहुले लैदियो अब मलाई झनै के को डर।
ल छोराको पनि यही रहेछ, ल नातिको पनि रहेछ लोको त। ओहो, अब सम्पत्ति भने पनि यही हो, जे भने पनि यही हो। सर्वहाराको योभन्दा के नै छ र, भारी बोक्ने, आफ्नो दुनियाँ टार्ने। आजभोलि यो देशमा के कुरा गरौँ र, झन् खाइराखेको छ। यो साना डोकाको पनि कर तिर्न पर्छ, यसको पनि कर तिर्न पर्छ। यो सङ्घीयताले देशलाई फाइदा गर्यो भनौँ या नोक्सान गर्यो भनौँ। अब म एउटा किसानीलाई त छोडेन भनेदेखि अब अरूलाई त झन् के नै छोड्थ्यो होला। तर हामी यसरी चुपचाप लागेर पनि बस्न चाहिँ हुन्न है।
सम्पत्ति छन्जेल सबैको हाई हाई, आपतमा आज सबै पराई। सम्पत्ति छन्जेल सबैको हाई हाई, आपतमा आज सबै पराई। सुगुल थपिँदै गयो, दुखीको जीवन झन् दुखी भयो। जीवन झन् झन् अँध्यारो, छैन कोही कसको परौँ भर। आफ्नो
यो भारी बोकेर केही हुन्छ जस्तो लाग्दैन। दिनभरि काम गर्यो, जम्मा 200 दिहाडी छ। अब यो 200 दिहाडीले न मेरो बालबच्चा पालिने न त घर गुजारा चल्ने। तर यसको मतलब यो होइन कि अब म शान्तिसँग बसेर बस्छु भन्ने होइन। म अब जनता जगाउँछु र यो देशको लागि सङ्घर्ष गर्छु। बस्ती बस्ती गाउँ गाउँहरूमा म घर दैलोमा पुग्छु। अब म किसान होइन, यो देशको देशभक्त आवाज हो। र म अब जनताको घर घरमा गएर यी जनतालाई लुटेर खानको लागि कहिले देशमा सङ्घीयता त कहिले देशमा अन्यत्र पाराबाट जनतालाई लुटिरहेका छन्। तपाईँ हाम्रै कुरा हो। हिजो 601 जना धेरै भयो भनेको होइन र तपाईँ हामीले अहिले 884 कसरी कम परिरहेका छन् त यो देशका सांसदहरू? हामीलाई विकासको नाममा निरन्तर हामीलाई झुक्काइरहेका छन्। अब यिनको विरुद्धमा लड्नै पर्छ र हामीले सङ्घर्ष गर्नै पर्छ। जबसम्म हामी एकजुट भएर सङ्घर्षमा लाग्दैनौँ तबसम्म यो देशका शोषकहरूले तपाईँ हामीलाई निरन्तर एउटा भेडा सम्झ हामीलाई दुःख दिनेछन्, शास्ति दिनेछन् र हामीलाई निरन्तर लुटिरहनेछन्। त्यसैले यिनको विरुद्धमा हामीहरूले सङ्घर्ष गर्नै पर्छ। अब तपाईँहरू पनि शान्ति नबस्नुहोस्, म पनि अब शान्ति बोक्दैन। अब यो भरियाको भारी फालेर भए पनि अब म जनताको घर दैलोमा जनक्रान्ति अभियान चलाउँदै म निरन्तर लाग्नेछु। बुझ्दैछु कुरा शोषण दमनको, बोल्दैछ आगो भित्री यो मनको। बुझ्दैछु कुरा शोषण दमनको, बोल्दैछ आगो भित्री मनको। कि हार्यो अब यही बाँकी जीवन, कि हार्यो अब यही बाँकी जीवन, के चुड्यो सारा गरिब बन्धन, लड्नै पर्छ भन्दैछन् शोषक मास्नलाई सारलाई। लड्छौ बरु लडेर मर्न के डर सर्वहारलाई। लड्नै पर्छ भन्दैछन् शोषक मास्नलाई सारलाई।
ए भाउजू
मर्छु बरु लडेर मर्न के डर सर्वहारलाई।
ए बा बुझ्यो नि गाह्रो नमान्नुलाई केही हुन्न।
लड्नै पर्छ भन्दैछन् शोषक मास्नलाई सारलाई। मर्छु बरु लडेर लड्न के डर सर्वहारलाई।
भिडियो गरेको तरिका हेर्नु
लड्नै पर्छ भन्दैछन् युद्ध गर्न भाइ सारलाई। मर्छु बरु लडेर मर्न के डर सर्वहारलाई।
मैले हेर्न
मर्छु बरु लडेर मर्न के डर सर्वहारलाई।
अगाडि बढाउनु
मर्छु बरु लडेर मर्न के डर सर्वहारलाई।
बुझ्ने गरेको त
मर्छु बरु लडेर मर्न के डर सर्वहारलाई।
के।